नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल।
म सङ्गीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाल र भारतबीच चारवटा सम्झौता, 10,000 मेगावाट विद्युत निर्यातको बाटो खुल्यो, कार्यान्वयन चुनौतीपूर्ण। जयशंकरको भेटवार्ता कूटनीति र राजनीतिमा केन्द्रित।
राष्ट्रिय सभामा एमालेलाई भाग दिन खोज्दा गठबन्धन फुटको संघारमा ओलीलाई खुसी बनाउने प्रचण्डको रणनीतिमा शेखर र माधवको कडा आपत्ति, साना दल पनि रुष्ट।
डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवादले लियो उग्र रूप। काटिएको लाइन निशर्त जडान गर्न उद्योगीको अल्टिमेटम, कानून विपरीत दबाव नदिन प्राधिकरणलाई चेतावनी। र सन् 2024 का लागि क्यानको वार्षिक क्यालेन्डर सार्वजनिक। पुरुष क्रिकेट टोलीले विश्वकप लिग 2 का 3 श्रृङ्खला खेल्ने, नेपालको ए टिम घोषणा गरियो।
प्राइम समाचार अब विस्तारमा। नेपाल भारत संयुक्त आयोगको सातौं बैठकमा दुई देशबीचको सम्बन्धका सम्पूर्ण आयामबारे छलफल भएको छ। परराष्ट्र मन्त्री एनबी साउद र भारतीय विदेश मन्त्री एस जयशंकरले आफ्नो देशको नेतृत्व गरेको बैठकमा महत्त्वपूर्ण चार सम्झौतामा हस्ताक्षर समेत भएको छ। साथै विभिन्न शीर्षहरूसँग जयशंकरले भेट गरेका छन् र दुई देशबीचको आपसी कूटनीतिक सम्बन्ध पनि थप मजबुत बनिरहेको परिप्रेक्ष्यमा यति बेला हामी रहेका छौँ। तथापि यो बीचमा विद्युत व्यापार लगायतका विषयहरूमा धेरै कुराहरू उठिरहेका छन्, छलफल भएका छन् र यो प्रसङ्गमा पनि अब एस जयशंकरको भ्रमणले केही कुराहरूलाई तात्विक निष्कर्षमा पुर्याउँछ कि भन्ने अपेक्षा पनि गरिएको छ। यसैसँग सम्बन्धित अब प्रसङ्ग, आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली भारत निर्यात गर्ने सम्बन्धी द्विपक्षीय सम्झौता हुने लगायतका कुराहरू भइरहेका छन् र यही विषयहरूले पनि प्राथमिकताका साथ स्थान पाउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यससँगै अहिले गठबन्धनमा विवाद देखिएको छ। गठबन्धनको विवाद भनेको राष्ट्रिय सभाको निर्वाचनलाई लिएर रहेको छ। संसदीय प्रणालीमा चुनाव भनेको एक अर्काको प्रतिस्पर्धी र दल हुने गर्दछ। तथापि यहाँ सत्तापक्ष र विपक्षी दलबीच प्रतिस्पर्धा होइन, गठबन्धन भइरहेको स्थिति देख्न सकिन्छ। त्यो पनि आफ्नो स्वार्थ सिद्ध गर्नका लागि मात्रै। अहिले राष्ट्रिय सभा निर्वाचनमा सत्तापक्ष दलहरू र प्रमुख प्रतिपक्ष दलबीच गर्न लागि महागठबन्धनले यही कुराको पुष्टि गरेको छ।
सत्ता र शक्तिको लागि राजनीतिक दल र तिनका नेतृत्व जुनसुकै हदसम्म गिर्न पछि पर्दैनन् भन्ने कुरा आगामी माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचनमा सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलबीच हुने महागठबन्धनले पुष्ट्याइ गरेको छ। निर्वाचन भनेकै पक्ष र विपक्ष बीच हुने हो, तर यहाँ के सत्ता पक्ष के प्रतिपक्ष कसरी हुन्छ भागबण्ड गरौँ, सत्तामा पुगौँ र राज्यको ढुकुटी दोहन गरौँ, बस यही उद्देश्य देखिएको छ। सातवटै प्रदेशमा आफ्नो पार्टी निल हुने देखिएपछि एमाले अध्यक्ष ओली राष्ट्रिय सभामा भागबण्डको हिस्सेदार भएर कङ्ग्रेस र माओवादीसँग सहकार्य गर्न आफै अघि सरेका छन्, जसमा देउवा र दाहाल 19 सिटमा एमालेलाई केही सिट दिन तयार भएका छन्। कुनै बेला पानी बाराबारको अवस्थामा पुगेका प्रचण्ड ओली यहीबाट नजिकिएका छन् र राजनीतिमा जे पनि हुन सक्छ, असम्भव भन्ने कुनै कुरा हुँदैन भन्ने कुरा देखाएका छन्। राजनीतिक विश्लेषकहरू भन्छन्, यो तीन दलका तीन नेताले नेपाली जनतामाथि गरेको घात हो, यो संसदीय व्यवस्थामाथिको ठाडो प्रहार हो।
यस खालको गठबन्धन संसदीय प्रणालीमा जायज होइन। यो गठबन्धन संसदीय मूल्य, मान्यता र पद्धतिको विपरीत छ। के का लागि गठबन्धन? अनि राष्ट्रिय सहमति जुन जुन विषयमा आवश्यक पर्छ त्यो विषयमा उहाँहरू बोलचाल हुँदैन। जहाँनिर स्वार्थहरू चाहिँ के अरे मिल्न थाल्छन् त्यसपछि सत्तापक्ष र विपक्ष एक ठाउँमा आउनु यो त लोकतान्त्रिक संसदीय प्रणालीकै उपहास हो। मलाई लाग्छ यसले के आशंका जन्माउँछ भने सत्तापक्ष र विपक्ष कुनै एउटा स्वार्थको रोटी सेक्दैछन्।
यता तीन प्रमुख नेताबीच सिट बाँडफाँड गर्न सहमत भए पनि सत्ता साझेदार दलभित्रै एमालेलाई राष्ट्रिय सभामा सिट दिने बारे ठुलै रडाको मचिएको छ।
नेपाली कङ्ग्रेस, एकीकृत समाजवादी पार्टी, स्वयं प्रधानमन्त्री प्रचण्डको माओवादी पार्टीभित्र यसबारे तीव्र असन्तुष्टि बढेको छ। माधव कुमार नेपालले त सत्ता गठबन्धनको बैठकमै यसको चर्को विरोध गर्दै बैठक नै बहिष्कार गरेका छन्। कङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले कडा रूपमा आपत्ति जनाएका छन्। डाक्टर कोइरालाले सामाजिक सञ्जाल ट्विटर एक्समा आफ्नो भनाइ सार्वजनिक गर्दै भनेका छन्, कारण प्रष्ट छ, सत्ता गठबन्धनका कुनै दललाई टिआरसी विधेयकमा र कुनै दललाई विभिन्न काण्डबाट बच्न एमालेको साथ चाहिएको छ। उनले मात्रै होइन, राजनीतिक विश्लेषकहरूले पनि अहिले देश र जनताको हितको विषयमा सधैँ विपरीत देखिने दलहरू आफ्नो स्वार्थ पुरा गर्न र आफ्ना करतुतहरू ढाकछोप गर्नकै लागि यस्तो अपवित्र गठबन्धन गरेको तर्क गरेका छन्।
विपक्षी दलको धर्म भनेको सरकारको आलोचना गर्ने हो, बहुमत पुगी सत्तामा जाने हो। अहिले त सत्तामा जाने पनि हैसियत नराख्ने, सत्तामा जानको लागि केही सिटमा बार्गेनिङ गर्ने र सत्तापछि दिन तयार हुने जुन संवादहरू भइरहेछन् नि, जुन परिदृश्य देखिरहेछ नि, यसले के देखाउँछ भने ठुला बनेका दलहरूसँग केही ठुलो चाहिँ के अरे स्वार्थ छ, ती स्वार्थमा उहाँहरू एकै ठाउँमा हुनुहुन्छ। त्यसकारण एउटा खुसी पार्न, विपक्षीलाई खुसी पार्न उहाँहरू चाहिँ साथ लिन खोजिरहनु भएको छ। यसले के गर्छ भने संसदीय मूल्य मान्यता, संसदीय प्रणाली जुन हाम्रो खस्किरहेछ, अब यसले निमिट्याउन पार्छ।
एमाले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा सहमति गर्ने भए राष्ट्रिय सभामा आफूहरूलाई 6 सिट दिनुपर्ने शर्त अघि सारेको छ। एमालेबाट रिक्त हुने 8 मध्ये 6 सिट दाबी गरेपछि सत्ता गठबन्धनभित्र तरङ्ग उब्जिएको छ। यसबाट सत्ता गठबन्धन अन्यौल र अप्ठ्यारोमा परेका छन्।
बाह्य पर्यटकहरूले नेपाललाई सस्तो मुलुकको सूचीमा राख्दै आएका छन्। उनीहरूले नेपालीले नै तिर्ने मूल्यमा खाना, लज, भ्रमण, आन्तरिक यातायात, गाइड र किनमेल गर्न पाउँछन्। तर पनि पछिल्लो समय पर्यटकहरूले गर्ने दैनिक खर्चमा निकै कमी आएको छ। धेरैभन्दा धेरै विदेशी पर्यटक नेपाल भित्र्याउने लक्ष्य हासिल भए तापनि उनीहरूले गर्ने खर्चमा कमी आएका कारण पर्यटन व्यवसाय माथि उठ्न सकेको छैन।
सन् 2023मा विगतका वर्षहरूको तुलनामा पर्यटकको आगमनमा उल्लेखनीय वृद्धि भएको छ। यो पर्यटन क्षेत्रका लागि मात्रै नभई देशका हरेक तबकाका लागि खुसीको खबर हो। तर दुःखको कुरा के छ भने पछिल्लो समय बाह्य पर्यटकले नेपालमा गर्ने औसत खर्च निकै घटेको छ। यसले पर्यटनसँग सम्बन्धित व्यवसायीहरूलाई भने चिन्तित बनाएको छ।
होइन, पर्यटकको त ठिकै छ, नभएको होइन, पर्यटक पनि छ, तर जति उनीहरूले खर्च गर्नुपर्ने हो त्यति खर्च पहिलेको तुलनामा छैन गरेको। सायद कोभिडले उनीहरूलाई पनि असर गरेको हो कि, अनि त्यति छैन, खर्च त्यति गरेको छैन, त्यति धेरै अब हाम्रो यो भनौँ न अब रिटेल पनि छैन है, होलसेल पनि त्यति धेरै छैन, अब जुन हुनुपर्ने त्यस्तो छैन।
त्यसले खालि तिनीहरूको बजेटै हुन्छ नि, अहिले बजेट त्यति हुँदैन तिनीहरूको। मतलब खासै मतलब पहिलाभन्दा आजभन्दा 4-5 वर्ष 5-6 वर्ष अगाडि जति टुरिस्ट आउनु त्यो धेरै नै खर्च गर्थ्यो, अहिले त्यति खर्च गर्दैन तिनीहरू।
पर्यटन बोर्डका अनुसार नेपालमा आउने पर्यटकहरूको संख्या क्रमिक रूपमा बढिरहेको भए पनि उनीहरूले नेपालमा बसाइका क्रममा गर्ने खर्च भने घटिरहेको पाइएको छ। बोर्डका अनुसार नेपालमा पर्यटकहरूले प्रतिदिन गर्ने खर्च 40.5 अमेरिकी डलर अर्थात् 5400 नेपाली रुपैयाँमा खुम्चिएको छ। यसअघि सन् 2021मा पर्यटकहरूले नेपालमा प्रतिदिन 48 अमेरिकी डलरसम्म खर्च गरेका थिए। 2020मा सोभन्दा माथि नै थियो। तर पछिल्लो समय पर्यटकको संख्यामा उल्लेखनीय भए तापनि उनीहरूले गर्ने खर्चमा भने कमी आएको हो। सरकारले सन् 2023मा 10 लाख पर्यटन भित्राउने लक्ष्य राखेको थियो। सो आधारमा यस वर्ष लक्ष्य हासिल भएको छ। पर्यटन बोर्डका अनुसार 2023को डिसेम्बरसम्म 10,14,000 पर्यटक नेपाल भित्रिएका छन्।
कुल पर्यटक 10,14,882 पर्यटक यो साल भित्रेका छन्। यसलाई हाम्रो कोभिडभन्दा अगाडिको 2019सँगको दाँजोमा हामीले दाँजेर हेऱ्यौँ भनेदेखिमा 85% जति पर्यटक चाहिँ अहिले हाम्रो रिभाइभ भएको छ र त्यसमध्ये पनि तिन चारवटा बजार चाहिँ असाध्यै राम्रोसँग रिभाइभ भएको देखिन्छ। हाम्रो बङ्गलादेशी बजार 41%भन्दा बढीले चाहिँ रिभाइभ भएको देखिन्छ भनेदेखिमा दोस्रोमा भारतीय पर्यटक अथवा भारतीय पर्यटन बजार जुन चाहिँ 26%ले रिभाइभ भएको छ।
सन् 2023मा छिमेकी देश भारत र बंगलादेशी पर्यटक सबैभन्दा बढी नेपाल भित्रिएका छन्। सन् 2019मा भारतबाट 2,54,150 पर्यटक नेपाल आएकोमा यो वर्ष 3,19,936 पर्यटक नेपाल आएका छन्। त्यसैगरी सन् 2019मा जम्मा 25,849 जना मात्रै बंगलादेशी पर्यटक नेपालमा आएका थिए। यो वर्ष 36,483 जनाले नेपाल भ्रमण गरेका छन्। त्यस्तै अमेरिकी पर्यटक कोरोनाकाल अघि सन् 2019मा 53,218 जना नेपाल आएकोमा यस वर्ष 1,00,357 जनाले नेपाल भ्रमण गरेका छन्। तथ्याङ्क हेर्दा अघिल्लो वर्षहरूमा भन्दा यस वर्ष नेपाल आउने पर्यटकको संख्यामा वृद्धि भएको छ। तर उनीहरू नेपाल बस्ने समय अवधि र उनीहरूले गर्ने दैनिक खर्च भने दिन प्रतिदिन घटेको छ।
अब अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरिमा के देखिन्छ भन्दाखेरिमा हाम्रो कोभिड कालमा चाहिँ नि $41 पर पर्सन पर डेको हिसाबमा खर्च पर्यटकले गर्छ भन्ने छ। त्योभन्दा अगाडि $48 थियो, कोभिडभन्दा अलिकति अगाडि चाहिँ $48 थियो, अलिकति घटेर 41 पुगेको छ भन्ने छ। तर त्यो 41 हुँदाखेरि पनि कस्तो भएको छ भन्दाखेरिमा चाहिँ नि हाम्रो डलरको भाउ पहिला 80-90 रुपियाँ हुने डलर अहिले चाहिँ नि 132-33 रुपियाँ पनि पुगेको छ। भनेपछि मैले $1 बोकेर आएँ भनेदेखिमा पहिला 80 रुपियाँ आउँथ्यो भनेदेखिमा आजको दिनमा चाहिँ 132-33 रुपियाँ आउँछ। भनेपछि कतिपय चिजहरू चाहिँ त्यो हुन्छ नि हाम्रो मुद्राको डिभ्यालुएसनले गर्दाखेरिमा पनि अलिकति थोरै पैसामा चाहिँ धेरै चिजहरू पाइने भएर पनि अलिकति खर्च कम देखियो।
प्रत्येक विदेशीले गर्ने खर्च दैनिक $80 पुर्याउने र वार्षिक 35 लाख पर्यटक भित्र्याउने आकांक्षा सरकारले राखेको छ। तर त्यसलाई सम्भव बनाउने योजना अगाडि सार्न भने सकेको छैन। महत्वाकांक्षी लक्ष्य पूरा गर्न पर्यटन सम्बद्ध हरेक निकाय, निजी क्षेत्र, तिनै सरकार बीचको समन्वयमा योजनाहरू तथा विगतदेखि चिनिएको पदयात्रा र पर्वतारोहणका लागि मात्रै होइन, धार्मिक र सांस्कृतिक पर्यटकहरूलाई पनि आकर्षित गर्नुपर्ने देखिन्छ।
भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकर दक्षिण एसियाकै वरिष्ठ कूटनीतिज्ञ हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विश्वासपात्र शंकरको नेपाल भ्रमणले दुई देशको सम्बन्धमा नयाँ आयाम थपिएको छ। नेपालको भौतिक विकासमा ठूलो साझेदार भारतका विदेश मन्त्रीको नेपाल भ्रमणले पारस्परिक लाभ मात्र होइन, नेपालको राजनीतिमा समेत ठूलो महत्व राख्ने देखिएको छ।
नेपाल र भारत बीचको सम्बन्धमा थप सुधार गर्न र दुई देश बीचका समस्या समाधान गर्न भारतीय सत्ताका प्रमुख शक्तिशाली मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरको भ्रमण फलदायी हुने अनुमान गरिएको छ। विदेश मन्त्रीका रूपमा जयशंकरको दोस्रो भ्रमण भए पनि उनले नेपालका राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत उच्च पदस्थसँग उच्च स्तरीय वार्ता गरेका छन्। नेपालमा 2072 असोजमा जारी संविधानप्रति असहमत र नेपालले जारी गरेको प्रशासनिक नक्साका कारण असन्तुष्ट बनेको भारतसँग सम्बन्ध सुधारका लागि यो भ्रमण कोसेढुङ्गा साबित हुने अपेक्षा गरिएको छ। नेपाल र भारतबीच सीमा विवाद समाधान गर्न, व्यापार घाटा कम गर्न तथा नेपालमा उत्पादन भएको विद्युत तथा कृषि सामग्री भारतीय बजारमा सहज पहुँच बनाउन भ्रमण फलदायी भएको छ। दुई देशबीच पारस्परिक लाभका आधारमा अगाडि बढ्नुपर्ने विदेश मन्त्री शङ्करको भ्रमणको सन्देश भएको कूटनीतिज्ञको भनाइ छ।
नेपाल भारतका सम्पूर्ण सम्बन्धका सम्पूर्ण पक्षहरूलाई केलाउने पुरानो प्रगतिहरू के भयो, त्यसपछि त्यस्तो केही अप्ठ्यारोहरू छन् भने त्यसलाई कसरी हटाउने, बाधा व्यवधानहरू द्विपक्षीय सम्बन्धमा, द्विपक्षीय सम्बन्धका विभिन्न आयामहरूमा अनि सम्झौता गरेका र सम्झौता भएका परियोजना सहमति सम्झौताहरूको के अवस्था छ, त्यसको कार्यान्वयनमा ढिलासुस्ती छ भने त्यसलाई पनि हटाउनलाई दुई पक्षले के गर्नु पर्यो, यी सबैको सम्पूर्ण पक्षको एउटा बृहत छलफल गर्ने विषय।
नेपाल र भारत दुईटा अत्यन्त नजिकका छिमेकी मित्र राष्ट्र हो। हाम्रा बीचमा बहुआयामिक सम्बन्ध छ। सम्बन्धको एउटा सकारात्मक पक्ष बलियो छ। त्यसभित्र केही समस्याहरू इतिहासदेखि छोडेर आएका समस्याहरू छन्, तिनीहरूको समाधान हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। नेपाल एउटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुक हो, भारत अर्को स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुक हो। दुईटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुकका बीचमा को सम्बन्धमा अर्को पक्षलाई जोडेर हेर्ने कुरा गर्नु हुँदैन। हामीले यो स्वतन्त्र हिसाबबाट नेपाल र भारत दुईटा स्वतन्त्र मुलुकको सम्बन्ध स्वतन्त्र हिसाबबाटै निर्गुल गरेर अगाडि जानुपर्छ। त्यसमा अर्को पक्ष प्रभावित हुने काम हामीले पनि गर्नु हुँदैन, उहाँहरूले पनि नगर्नुहोस् भनेर हामीले भन्यौँ।
सन् 1950 को नेपाल भारत बीचको सन्धिको कारण विवादमा रहेका विषयलाई पुनरावलोकन गर्न नेपाल भारत सरकारको आपसी सहमतिमा 2072 साल माघ 14 गते गठन भएको नेपाल भारत प्रबुद्ध समूहले तयार गरेको सुझाव सहितको प्रतिवेदनका बारेमा छलफल गरिनुपर्ने पनि उत्तिकै आवश्यकता छ। नेपाल पक्षले राखेका 1950 को सन्धि लगायतका अधिकांश विषयमा परिमार्जनका लागि भारत तयार छ।
तर सुरक्षासँग जोडिएका हात हतियार खरिद, आतंकवाद, नक्कली नोट, लागू पदार्थ ओसार पसार जस्ता विषयमा भारतको असहमत छ। उता कम्युनिस्ट पार्टीको सत्ता भएको चीनले नेपालका वामपन्थी शक्तिहरूप्रति सदाशय देखाउने गरेको छ। चीनले नेपालमा वामपन्थी शक्तिहरूको एकतामा जोड दिने गरेको छ। पछिल्लो अवस्थामा समाजवादी केन्द्र बन्नुमा पनि चीनको दबाब रहेको चर्चा गर्ने गरिन्छ। चीनले नेपालका विभिन्न कम्युनिस्ट पार्टीका नेतालाई बेला बेलामा चीनको भ्रमण गराउने गरेको छ। चिनिया उच्च अधिकारीहरूले पनि नेपालको भ्रमण गर्ने गरेका छन्। भौगोलिक तथा सामरिक महत्त्वका कारण पनि भारत र चीन बीचको सम्बन्धलाई सन्तुलित राख्नुपर्ने परराष्ट्रविदको भनाइ छ।
भारतले छिमेकी फर्स्ट भन्छ नि, नेबरहुड फर्स्ट भन्ने नीति अपनाएको छौँ भनेर भनेको छ। त्यही नीति चीनले पनि अपनाएको छ। फेरि त्यसको मतलब के हुन्छ भने रहमा दुईटा ढुङ्गा खसाल्यो भने त्यसले तरङ्ग पैदा गर्छ र एक दिन त्यो तरङ्ग ठ्याक्क भेट पनि हुन्छ। हामी त्यो भेट हुने ठाउँमा छौँ। उत्तरपट्टिबाट आएको तरङ्ग पनि र दक्षिणपट्टिबाट आएको तरङ्ग पनि भेट हुने ठाउँमा नेपालमा छौँ। भनेपछि उहाँहरूले जे भन्नुहुन्छ त्यो महत्त्वपूर्ण हुन्छ। तहमा हेर्दाखेरिमा यो कम्पिटिसन जस्तो पनि देखिन्छ दुई छिमेकीको बिचमा नेपाललाई प्रभावित गर्ने। नेपालको लागि चाहिँ यही नै चुनौतीको विषय हो।
सबैको सहयोग, सबैको साझा विकास भारतीय सरकारको चाहना भएकाले आर्थिक साझेदारी बढाउन भारतले चाहेको छ, जसका लागि उसले प्रमुख प्राथमिकतामा छिमेकीलाई राख्नुलाई सकारात्मक रूपमा लिनुपर्ने परराष्ट्रका जानकारको बुझाइ छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल भारत संयुक्त आयोगको सातौं बैठकमा दुई देशबीचको सम्बन्धका सम्पूर्ण आयामबारे छलफल भएको छ। परराष्ट्र मन्त्री एनपी साउद र भारतीय विदेश मन्त्री एस जयशंकरले आआफ्नो देशको नेतृत्व गरेको बैठकमा महत्त्वपूर्ण चार सम्झौतामा हस्ताक्षर समेत भएको छ। साथै विभिन्न शीर्षस्थहरूसँग जयशंकरको भेटले दुई देशबीचको आपसी र कूटनीतिक सम्बन्ध थप मजबुत बनेको छ।
नेपाल भारत संयुक्त आयोगको बैठक दुई देश बीचको सम्बन्धलाई सुदृढ बनाउने सम्बन्धमा कोसेढुङ्गा साबित भएको छ। बैठकमा नेपाल भारत सम्बन्धका सम्पूर्ण आयामहरूका बारेमा छलफल भएको छ। काठमाडौँको होटल एक एन यतिमा बसेको बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व परराष्ट्र मन्त्री एनपी साउद र भारतीय प्रतिनिधि मण्डलको नेतृत्व भारतका विदेश मन्त्री एस जयशंकरले गरेका थिए। नेपाल भारत बीचको आर्थिक सम्बन्ध, कनेक्टिभिटी, व्यापार तथा पारवहन, ऊर्जा तथा जलस्रोत, शिक्षा तथा संस्कृति, राजनीतिक लगायतका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल भारत संयुक्त आयोगको बैठक सकिएपछि दुई देशबीच चारवटा सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर भएको छ। दुई देशका विदेश मन्त्रीको उपस्थितिमा सम्बन्धित अधिकारीले सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर गरेका थिए।
The Department for Space, Government of India, on behalf of the Indian Space Research Organization, for launching of manual satellite. And the fourth one is Memorandum of Understanding for cooperation in the renewable energy development between Nepal Electricity Authority and NTPC Limited, India. Those are the four agreements that we signed and exchanged in witness of two foreign ministers.
Nepal र भारतबीच भएका सम्झौता तथा समझदारी पत्रमा 10 वर्षमा 10,000 मेगावाट विद्युत खरिद गर्ने, सामुदायिक विकास परियोजनामा सहयोग गर्ने, नेपालले बनाएको स्याटेलाइट भारतले प्रक्षेपण गर्ने र नवीकरणीय ऊर्जाको विकासमा सहयोग गर्ने विषय समावेश छ। भारतले अब नेपालमा 20 करोड रुपैयाँसम्मका परियोजनामा सिधै अनुदान दिन सक्ने सहमति समेत भएको छ। भारतले सिधै लगानी गर्न पाउने परियोजना रकमको सीमा 5 करोडबाट बढाएर 20 करोड रुपैयाँ पुर्याइएको हो। यसलाई नेपालको ठूलो उपलब्धिको रूपमा हेरिएको छ। बैठक सकिएपछि दुई विदेश मन्त्रीले नेपाल र भारत जोड्ने 3वटा विद्युत प्रसारण लाइनका स्विच थिची उद्घाटन गरेका थिए।
बिहिबार बिहान 10 नबज्दै त्रिभुवन विमानस्थलमा अवतरण भएका भारतीय विदेश मन्त्री जयशंकर लगत्तै उच्च स्तरीय भेटवार्तामा व्यस्त भएका थिए। सुरुमै राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास पुगेका उनी लगत्तै सिंहदरबार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका थिए। भेटका क्रममा भारत भ्रमणका समयमा भएका समझदारी र सम्झौताहरू कार्यान्वयनमा गइरहेको भन्दै प्रधानमन्त्रीले खुसी व्यक्त गरेको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर रूपक सापकोटाले बताए। त्यस्तै विद्युत व्यापार सम्झौतालाई कार्यान्वयनमा लैजाने विषय नेपालको विद्युत व्यापारको क्षेत्रमा ऐतिहासिक कदम भएको समेत प्रचण्डले बताएका थिए।
प्रधानमन्त्रीको तर्फबाट र भारतीय विदेश मन्त्रीको तर्फबाट मूलत दुई देश बीचको आपसी सहकार्य गएको जुनमा भएको, जेठमा भएको भारत भ्रमणको क्रममा जे जति सम्झौताहरू समझदारी बनेका थिए ती समझदारीहरू सम्झौताहरू क्रमशः कार्यान्वयनमा गइराखेकोमा प्रधानमन्त्रीले खुसी व्यक्त गर्नुभयो।
जयशंकरले शीर्ष नेताहरूसँगको भेटमा आपसी सम्बन्ध, कनेक्टिभिटी र कूटनीतिक आयामका विविध पक्षबारे छलफल समेत गरेका छन्। भारतीय विदेश मन्त्रीको यो भ्रमणले दुई देश बीचको सम्बन्ध र सहकार्यलाई थप उचाइमा पुर्याएको विश्लेषण भइरहेको छ।
आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली भारत निर्यात गर्ने सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएसँगै नेपालको बिजुलीले विश्व बजारमा ऐतिहासिक अवसर पाएको छ। तर यसका लागि नेपालले कम्तीमा 28,000 मेगावाट बिजुली उत्पादन गर्नुपर्ने बाध्यताका कारण सहज रूपमा भारत बिजुली निर्यात हुनेमा आशंका कायमै छ।
नेपालले रोटी बेटीको सम्बन्ध भएको भारतलाई आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने गरी द्विपक्षीय सम्झौतामा हस्ताक्षर गरेको छ। बिजुली भारत निर्यात गर्ने सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर हुनु नेपालको बिजुली व्यापारमा ऐतिहासिक अवसर हो। गत जेठमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको भारत भ्रमणका क्रममा नै विद्युत निर्यात सम्बन्धी सम्झौतामा प्रारम्भिक हस्ताक्षर भएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा नेपाल र भारतका ऊर्जा सचिवले हस्ताक्षर गरेसँगै सम्झौता नयाँ चरणमा प्रवेश गरेको छ। तर नेपालले आगामी 10 वर्षमा देशभित्रै विद्युत खपत गरी भारतलाई 10,000 मेगावाट विद्युत बेच्न सक्छ भन्नेमा आशंका कायमै छ। नेपालले भारतमा आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्न कम्तीमा 28,000 मेगावाट बिजुली उत्पादन गर्नुपर्छ। ऊर्जा व्यवसायीहरू अहिलेको संरचना र नीतिगत व्यवस्था कायमै रहे 10 वर्षमा 10,000 मेगावाट बिजुली भारत निर्यात गर्ने सरकारको योजना सम्भव नहुने विश्लेषण गर्छन्।
यसलाई त राज्यले सम्पूर्ण फोकस गरेर है कसरी 10,000लाई चाहिँ सम्पन्न गर्ने, किन 10 वर्ष, किन 6 वर्षमा नगर्ने होइन? कसियो भने त 6 वर्षमा 10,000 मेगावाट बनाउन सकिन्छ नि, नसकिने होइन नि, होइन? भने त्यो हिसाबमा राज्य लाग्नुपर्ने अवस्थामा राज्य कसरी लागेको छ भने प्रत्येक राज्यको निकाय तपाईँको एउटा सरकार बनेको छ। वन मन्त्रालय एउटा सरकार, गृह मन्त्रालय अर्को सरकार, ऊर्जा मन्त्रालय तेस्रो सरकार, नेपाल विद्युत प्राधिकरण कुलमानजी चौथो सरकार, होइन, विद्युत विकास विभाग पाँचौँ सरकार, ERC छैटौँ सरकार। यो 6वटा सरकारमा 10,000 छोड्नुहोस् है, 200-400 मेगावाट बन्यो भने भविष्यमा है मेरो कान काटेर लानुहोस्।
ऊर्जा मन्त्रालयले भने सन् 2035 सम्म नेपालका जलविद्युत आयोजनाबाट उत्पादन हुने बिजुलीको क्षमता 28,713 मेगावाट पुर्याउने लक्ष्य राखेको छ। आगामी 10 वर्षभित्र भारतमा 10,000 मेगावाट र बङ्गलादेशमा 5,000 मेगावाट बिजुली निर्यात गर्ने सरकारको तयारी छ। सन् 2029 सम्म 1,000 मेगावाट, सन् 2033मा 3,000 र सन् 2035 भित्र 5,000 मेगावाट निर्यात गर्ने सरकारको लक्ष्य छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ भने सरकारको लक्ष्यलाई पूरा गर्न चुनौती नभएको दावी गर्छन्। कैयौं अन्तर्देशीय प्रसारण लाइन निर्माणाधीन अवस्थामा रहेको उल्लेख गर्दै ती प्रसारण लाइनबाटै उत्पादन हुने विद्युत नै निर्यातका लागि पर्याप्त हुने उनको दावी छ।
विभिन्न चरणमा 10,000 मेगावाटको प्रोजेक्टहरू चाहिँ पावर पर्चेज एग्रिमेन्ट भएर अगाडि बढेको स्थिति हो। हामीले जस्तो अप्पर अरुण 1061 मेगावाटको दुधकोशी लगायत यो धेरै प्रोजेक्टहरू अगाडि बढाइरहेका छौँ। अहिले पिपिएको लागि पाइपलाइनमा सबै प्रोजेक्टको स्टडी सम्पन्न गरेर पाइपलाइनमा आएका प्रोजेक्ट मात्रै 11,000 मेगावाट छन् हामीसँग प्राइभेट सेक्टरबाट आएका प्रोजेक्टहरू। यी सबै प्रोजेक्टहरूको स्ट्याटस हेर्ने हो भने तत्काल हामीले अब प्लानिङ गर्दाखेरि 10 वर्षमा 10,000 मेगावाट हामीले एक्सपोर्ट गर्नलाई असम्भव छैन।
नेपालले विगत एक वर्षमा 700 मेगावाटसम्म विद्युत निर्यात गरी रु 15 अर्ब 27 करोड बराबरको विदेशी मुद्रा आर्जन गरेको छ। आगामी 2 देखि 3 वर्षमा विद्युत निर्यात बढ्दै जाने र आयात घट्दै गई शून्यमा झर्ने प्राधिकरणको दावी छ। ढल्केबर सीतामढी 400 केबी क्षमताको अन्तर्देशीय प्रसारण लाइन र 900 मेगावाटको सिभिल तथा अन्य संरचनाको निर्माण कार्य द्रुत गतिमा छ। न्यू बुटवल गोरखपुर 400 केबी क्षमताको क्वाड मोडलको प्रसारण लाइनलाई 2000 मेगावाट क्षमतामा पुर्याउन काम भइरहेको छ भने नुवाकोटको रातमाटे हुँदै गोरखपुर जोड्न प्रसारण लाइन निर्माणको आवश्यक प्रक्रिया अघि बढेको छ। इनरवा पूर्णिया न्यू 400 केबी क्षमताको क्वाड क्षमताको अन्तर्देशीय प्रसारण लाइन पनि निर्माणकै क्रममा छ। लम्की दोधारा बरेली 400 केबी क्षमताको प्रसारण लाइन पनि प्रस्तावित अवस्थामा नै छ। यसरी यही दशकमै अन्तर्देशीय प्रसारण लाइन 11वटा निर्माण गर्न सकिने प्रबल सम्भावना रहेको प्राधिकरणको दावी छ। तर सरकारले नियमनमा चासो नदेखाउने हो भने भारतलाई विद्युत व्यापार गर्ने लक्ष्य अलपत्र पर्ने देखिन्छ। तसर्थ सरकारले यसलाई गम्भीरतापूर्वक समयमै काम गर्ने गरी अघि बढ्न जरुरी देखिन्छ।
पुरातात्विक सम्पदाले भरिपूर्ण हाम्रो देश नेपाल, जहाँ हजारौं वर्ष पुराना बहुमूल्य प्राचीन मूर्तिले सुनमा सुगन्ध थपिरहेका छन्। कुनै मूर्ति संग्रहालयमा राखिएका छन् भने कुनै मन्दिरमा राखेर पूजा आजा गरिँदै आइएको छ। तर विडम्बना, हामीले पूजा गर्ने यिनै भगवानका मूर्ति नै सुरक्षित छैनन्। संरक्षण गर्ने निकायका लापरवाहीका कारण वर्षेनी बहुमूल्य मूर्तिहरू तस्करी भइरहेका छन्।
मानिसको त के कुरा गर्नु, देशमा भगवान नै सुरक्षित छैनन्। यो सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर यो सत्य हो। नेपालमा भगवान पनि सुरक्षित छैनन्। बहुमूल्य सम्पदाले भरिपूर्ण हाम्रो देशमा बहुमूल्य प्राचीन मूर्तिहरू चोरी भइरहेका छन्। संरक्षण गरेर राखिएकै अवस्थामा मूर्तिको चोरी भइरहेको छ, विदेशमा निकासी भइरहेका छन्, तर संरक्षण गर्न चुकेको प्रहरी र पुरातत्व विभाग हराएका मूर्तिको खोजी गर्न समेत असफल भइरहेको छ। सडकमा भइरहेका प्रत्येक गतिविधि नियाल्न प्रहरीले चोक चोक गल्ली गल्लीमा सीसी क्यामेरा जडान गरेको छ, तर यस्ता बहुमूल्य मूर्ति राखिएका स्थानको संरक्षण गर्न भने न त कुनै सीसी क्यामेरा नै जडान गरिएको छ, न त सुरक्षाकर्मी नै खटाइएको छ। हराएपछि फेला पार्नु त परको कुरा, विमानस्थलमा यात्रुको झोला खोतलेर गुन्द्रुक र भटमास फाल्ने प्रहरीले बहुमूल्य मूर्ति त्यही विमानस्थलबाट तस्करी हुँदा बेखबर रहन्छ।
हामी सर्वसाधारण जनताको त भगवान चोरी भएको हो नि त। भगवान चोरी हुँदाखेरि पनि यहाँ कसैले यहाँ यो चासो लिएको, आवाज उठाएको, यसको समाधानको पहल गरेको कहीँ पनि पाइँदैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गाउँबाट आमाले पठाउनु भएको एउटा सानो अचारको सिसी चाहिँ समायो भन्ने समाचार सुन्छौँ, तर सयौँ किलो हजारौँ किलोको हामी जस्तोले हल्लाउन नसकेको भगवानका मूर्तिहरू लन्डन अमेरिकामा पुगेर म्युजियममा राखेर संसारलाई देखाएर पैसा कमाइरहेको हुन्छ यहाँ।
नेपाल प्रहरीको तथ्याङ्कलाई हेर्दा आर्थिक वर्ष 2077-78मा 9वटा हिन्दू भगवानको मूर्ति चोरी भएको थियो भने एकवटा बुद्धको मूर्ति चोरी भएको थियो, जसमा प्रहरीले 4वटा हिन्दूको मूर्ति र एकवटा बुद्धको मूर्ति फेला पारेको छ भने 5वटा मूर्ति अझै फेला पार्न सकेको छैन। त्यसैगरी आर्थिक वर्ष 2078-79मा त 19वटा हिन्दू भगवानको मात्रै मूर्ति चोरी भएको छ, जसमा 11वटा फेला पारे पनि 8वटा अझैसम्म फेला पार्न सकेको छैन। आर्थिक वर्ष 2079-80मा भने मध्य प्रदेशबाट एउटा चाँदीको मूर्ति र लुम्बिनीबाट एक बुद्धको मूर्ति चोरी भएको सबै मूर्ति फेला परेको छ। 3 वर्षको तथ्याङ्कलाई हेर्दा जति पनि मूर्ति हराएका छन् सबै भेटिएको अवस्था छैन। सामान्य मूर्ति भेटिए पनि बहुमूल्य मूर्तिहरू भने भेटिएको अवस्थामा छैन। तर पनि पुरातत्व विभाग भने नेपाल प्रहरी र पुरातत्व विभाग हराएका मूर्ति फेला पार्न हर सम्भव प्रयास गरिरहेको दावी गर्दै आएको छ। एक त चोरी हुने अवस्था नै आउन नदिई संरक्षण गर्नुपर्ने, त्यसमा पनि चोरी भइसकेपछि खोजी कार्यमा तदारुकता देखाउनु पर्ने, यी दुवै काममा विभाग चुक्दै आएको छ।
हराएका मूर्तिहरू फेला पर्दैनन् भन्ने होइन, फेला परेका छन्। हामीले सन् 2000 पछिका दिनमा नेपाल प्रहरीले चोरीको क्रममा या चाहिँ चोरलाई समातेका चाहिँ अब करिब चाहिँ 700-800 भन्दा बढी मूर्तिहरू हामीहरूले कलेक्सन गरेका छौँ, सङ्ग्रहालयहरूमा लगेका छौँ। त्यति मात्रै होइन, मुद्दा चलेका मूर्तिहरू विभिन्न अदालतहरूबाट चाहिँ फिर्ता गरेर चाहिँ हामीहरूले सङ्ग्रहालयमा लगेका छौँ।
देशमा भएका प्राचीन मूर्तिहरू पर्यटकका लागि आकर्षणको केन्द्र हुन्, देशका चिनारी हुन्। यिनीहरूको संरक्षण गर्नु राज्यकै दायित्व हो। पुर्खाको नासो आगामी सन्ततिलाई हस्तान्तरण गर्नु तपाई हामी सबैको कर्तव्य हो। त्यसैले यस्ता सम्पदाहरूको संरक्षणमा नागरिक पनि सचेत हुन आवश्यक छ।
उदयपुरको चौदण्डीगढी नगरपालिका स्थित त्रियुगा नदीमा बाढीले बगाएको सिवाई पुल निर्माणको काम 12 वर्ष अघि सुरु भएको थियो। तर 2 वर्ष अघि अन्तिम चरणमा रहेका बेला बाढीले पुनः बगायो। त्यसपछि पुल अलपत्र हुँदा भौतिक पूर्वाधार तथा यातायात मन्त्री स्थानीयको घेराबन्दीमा परेका छन्।
उदयपुरको चौदण्डीगढी नगरपालिका स्थित त्रियुगा नदीमा निर्माणाधीन सिबाई पुल भाँचिएको 2 वर्षदेखि अलपत्र छ। अलपत्र अवस्थामा रहेर 12 वर्ष अघि निर्माण सुरु भएको पुल अन्तिम चरणमा पुगेको बेलामा 2 वर्ष अघि 19 असार 2078मा आएको बाढीले बगाएको थियो। बाढीले क्षतिग्रस्त बनाएको उदयपुरको चौदण्डीगढी नगरपालिका 5 सिबाई र बेलही जोड्ने त्रियुगा नदीको निर्माणाधीन मोटरेबल पक्की पुलको अध्ययनका लागि सरकारले विशेषज्ञ टोली गठन गरेको थियो, तर अझै निर्माणको काम सुरु भएको छैन। उक्त पुल निर्माणको काम तत्काल सुरु गर्न माग गर्दै स्थानीयवासी तथा सरोकारवालाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको ध्यान आकर्षण गराएका छन्। उदयपुरका संघीय सांसद नारायण खड्काले उक्त पुल अगाडि बढाउने आश्वासन पटक पटक आए पनि सुरु हुन नसकेको भन्दै पुल बनाउने वातावरण बनाइदिनु पर्ने बताए।
दुईटै मिटिङमा उहाँले टाइम 3 महिना भन्नुभयो। पहिला मिटिङ चाहिँ असोजको मिटिङमा पनि उहाँले अब 1 महिनाभित्रमा हामी सक्छौँ भन्नुभयो। अब अहिले यहाँ पुसको अन्तिम हुन आँटिसक्यो। भन्दाखेरि हाम्रो भनाइ उहाँलाई के भनेदेखि यो बटम लाइन हाम्रो, यो अर्को विकल्प पनि हामी जाँदैनौँ, अर्को के गर्ने गर्दैन भन्ने कुरा गर्दै नगर्नुहोस्, यो पुल जसरी नै बन्नुपर्छ र भोलि हामी यहाँ आएर हाम्रै अगाडि क्याबिनेटमा फाइल जाने हिसाबले हामी आएका हौँ। त्यतिसम्म कामहरू सचिव डिजी कसलाई बोलाएर हुन्छ, टिप्पणी उठाएर हुन्छ, मन्त्रीहरूले गर्नु पऱ्यो, त्यो बिना हामी चाहिँ जाँदैनौँ भनेर भन्ने चाहिँ म हुँदाखेरि त्यो भन्छु, साथीहरूले प्लिज केही भनिदिनु पऱ्यो, हाम्रो लाइन त्यो नभएदेखि पुल बन्दैन।
अब पनि पुल निर्माणमा ढिलाइ भए दबावका कार्यक्रमसम्म गर्ने वा स्थानीय स्रोत साधनबाट बनाउने भन्ने बारे छलफल गर्ने भन्दै सरकारवालाले मन्त्रीलाई दबाब दिएका छन्।
र अहिलेको लागि हामी केही दिन उहाँले हेरौँ भन्नुभएको छ, त्यो केही दिन हेर्छौँ र हाम्रो यो डेलिगेसन टोली चाहिँ हामी यतै रहन्छौँ र त्यस पछाडि हामीले चाहिँ अब हुने निर्णय भएन एक, अर्को कुरो ढिलो हुने निर्णय भयो भने पनि हामीले चाहिँ अब के गर्ने भनेर फेरि हामी पुनः एउटा सरसल्लाह गरेर यसलाई चाहिँ अब धरनाको रूपमा लिएर जाने कि अथवा हामी त्यो पुललाई चाहिँ प्रयोग गर्नको लागि स्थानीय स्तरबाटै अब नेपाल सरकार अथवा योजना मन्त्रालय अथवा पुल विभाग नपर्खिकन हामी स्थानीय स्रोत साधनबाटै त्यो भएको पुल जुन भत्किएको भत्किएकै भइहाल्यो, त्यहाँ जम्मै तपाईँको 11वटा स्ल्याब रहेकोमा 2टा स्ल्याब भत्किएको हो र 9वटा स्ल्याब बाँकी छ। जो 9वटा स्ल्याबलाई मात्रै भए पनि सदुपयोग गर्ने कि भन्ने निर्णय गर्ने भन्ने हामी एउटा छलफल गर्छौँ।
सरकारवालाको दबावमा परेका मन्त्री ज्वालाले भने ठोस जवाफ दिन सकेका छैनन्। मन्त्री ज्वालाले उक्त पुल निर्माणका लागि आफू निरन्तर छलफलमा रहेको भन्दै पुल बन्नुपर्छ भन्नेमा विमति नरहे तापनि अब आयोजना प्रमुख नयाँ आएकोले पुल सम्बन्धमा अध्ययनका लागि केही समय लाग्ने भन्दै तत्काल निर्माण सुरु हुन नसक्ने संकेत गरे।
उहाँले चाहिँ डिजी साहब कहाँ पेश गर्नुहुन्छ, डिजी साहबले चाहिँ कन्सल्टेसन गरेर चाहिँ मन्त्रालय पठाउनुहुन्छ अनि आइसकेपछि हामी चाहिँ त्यो बैठक बस्छौँ र छलफल गरेर त्यसको टुङ्गो लगाउँछौँ।
307 मिटर लम्बाइ रहेको 12वटा पिलर र 11वटा स्ल्याब रहेको पुलको दक्षिण पश्चिम क्षेत्रलाई सिवाईपट्टि रहेको पहिलो र दोस्रो पिल्लर नदीमा भाँसिएपछि पुल दुई टुक्रा भएको थियो। पुल निर्माणको काम भने 12 वर्ष अघि नै सुरु भएको थियो।
भिजिट भिसा प्रकरणमा अध्यागमन अधिकृत नरवीर खड्का अनुसन्धानमा तानिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका कर्मचारी दबावमा परेका छन्। आफू पनि अनुसन्धानको दायरामा आए करतुत बाहिरिने त्रासमा रहेका उनीहरूले काम प्रभावित बनाइरहेका छन्। कर्मचारीहरूले दादागिरी शैलीमा पटक पटक यात्रुलाई शास्ति हुने क्रियाकलाप गरिरहेका छन्।
अध्यागमनको ध्येय र लक्ष्य हेर्नुहोस् त। अध्यागमन विभागको वेबसाइटमा अध्यागमन नियमन र पर्यटन प्रबन्धन बीच कुशल संयोजन नै दीर्घकालीन लक्ष्य रहेको बताइएको छ। सूचना प्रविधियुक्त अत्युत्तम व्यवस्थापनमा सहजीकरण गर्नु पनि अध्यागमनको दीर्घकालीन लक्ष्य रहेको बताइएको छ। अध्यागमनको नारा राम्रो भए पनि काम राम्रो छैन, किनकि जब अध्यागमनका कर्मचारीलाई अप्ठ्यारो पर्छ तब उनीहरू गैर जिम्मेवारपूर्ण ढङ्गले पेश हुने गर्छन्। बुधबार ठिक यस्तै भयो।
अध्यागमनका कर्मचारीले कार्यकक्ष नै रित्तो बनाएर हडताल गरे, तर आफूले काम नगर्दा यात्रु एवं सर्वसाधारणको कति बिचल्ली हुन्छ हेक्का राखेनन्। अध्यागमनका कर्मचारीले 2 घण्टा पूर्ण रूपमा काम ठप्प पार्दा विमानस्थल अस्तव्यस्त बन्यो।
मिटिङमा जानुभएको छ भनेर भन्नुभयो। ओहो, यहाँ त प्यासेन्जरहरू त साह्रै गाह्रो भयो त, धेरै बेरदेखि प्यासेन्जरहरू पनि फेरि 1 घन्टादेखि कुरेको भयो, कसैले 45 मिनटदेखि कुरेको भयो, लामो लाइन भयो, बुढा बच्चाहरू सबै लाइनमा थिए। थाई एयरवेज र इन्डिगोको प्यासेन्जरहरू त्यही क्युमा बसिराख्नु भएको थियो र एयरलाइन्सको कर्मचारीहरू पनि आत्तिराखेका थिए जहाजहरू ढिलो हुने भयो भनेर। अब यो कुरा चाहिँ हाम्रो हाकिमहरूलाई भन्नुहोस्, हामीलाई भन्ने होइन भनेर भन्नुभयो।
कर्मचारीहरूले स्वतन्त्र रूपमा काम गर्न नपाएको भन्दै हडताल गरेको बताएका थिए, तर उनीहरू काम भन्दा पनि प्रहरी अनुसन्धानले तर्सिएका हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले अध्यागमन अधिकृत नरवीर खड्कालाई पक्राउ गरेर अनुसन्धान गरेपछि आफ्नो करतुत पनि बाहिरिने हो कि भन्ने त्रास अध्यागमनका कर्मचारीलाई छ। आफू प्रहरी अनुसन्धानबाट जोगिन अध्यागमनका कर्मचारीले काम गरेनन्। प्रतिबद्धता, निष्पक्षता, पारदर्शिता, इमान्दारिता, जवाफदेहिता र विनम्रता लगायतका मूल्यको अनुसरण वकालत गर्ने अध्यागमनले अध्यागमन नियमन प्रक्रियाद्वारा राज्यको सुरक्षा प्रणालीलाई सहयोग पुर्याउने गर्छ। तर अध्यागमनका कर्मचारीहरू आफूलाई अप्ठ्यारो पर्ने भएपछि पानीमाथि ओभानो बन्न खोज्छन्। त्यसैको प्रभाव सर्वसाधारणले समस्या खेप्नुपर्छ।
यसले गर्दाखेरि एउटा नराम्रो मेसेज जाने भयो, यसो यसलाई नगरौँ भनेर पनि हामीले रिक्वेस्ट गऱ्यौँ। र अब अहिले त सेवा सुचारू छ, अहिले त राम्रो छ, फेरि अब समस्या देखिएन। अब इन्टरनल केही कुराहरूमा प्रब्लम भएको भए त्यो कुराहरूलाई अब उहाँहरूले सर्ट आउट गरेर सेवामै अवरुद्ध गरिदिने गरिकन चाहिँ गर्दाखेरि अब यो हाम्रो इथिकल्ली पनि प्रब्लम हुन्छ, किनभने अब यात्रु सेवा सुविधा प्राइम कन्सर्न हो एयरपोर्टमा, सबैजना त्यसमा अब कटिबद्ध भएर लाग्नुपर्ने हो।
त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका कर्मचारीले बिहान र साँझ गरी एकै दिन 2 पटकसम्म काम रोके। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त्यही हो जहाँ दैनिक 14 देखि 15 हजार मानिस अन्तर्राष्ट्रिय र 13 देखि 14 हजार मानिस आन्तरिक टर्मिनल मार्फत आवत जावत गर्ने गर्छन्। 180 निकायका 8000 जति कर्मचारीको उपस्थिति रहने विमानस्थलमा अत्याधिक चाप छ। तर विमानस्थल अध्यागमन कार्यालयका कर्मचारीलाई यो कुराको कुनै प्रवाह छैन। यात्रुको सेवा सुविधा प्रमुख लक्ष्य हो भन्ने पेसागत धर्म उनीहरूले बिर्सिएका छन्। विमानस्थल अध्यागमन कार्यालयका कर्मचारीहरूको दादागिरीले अन्तर्राष्ट्रिय उडान क्षेत्रमा समेत नेपालको बदनाम भएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई रूपन्देहीको भैरवामा नागरिक अभिनन्दन गरिएको छ। अभिनन्दन कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाह सहित पूर्व रानी कोमल राज्य लक्ष्मी, छोरी प्रेरणा सहभागी भएका छन्। अभिनन्दन कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले आफू सदा सदा नेपालीको साथमा रहेको बताएका छन्। शाहले आफू अन्त कतै नगएको बताएका छन्। पूर्व राजा शाहले आफू नेपालभित्रै रहेको बताउँदै देश बनोस् देश बचोस् भन्ने आफ्ना पुर्ख्यौली भावना पोखिरहेको बताए। देशमै उत्पादन, उद्यम, इलम, सिप, शिक्षा र सभ्यताको नयाँ अध्याय खडा गर्ने उनले बताए। तर के कस्तो विधि बदल्ने वा कसरी अगाडि बढ्ने भन्दै हामी आफैले तय गर्नुपर्ने बताए।
जनआवाज उठेको सुन्छु, मलाई आओ, हाम्रो देश बनाऊ र देश बचाऊ, देशको सभ्यता र समृद्धि बढाऊ। यहाँ उभिएर म भन्दछु, म बोलिरहेछु, देश बनोस्, देश बचोस् भन्ने आफ्ना पुर्ख्यौली भावना, इच्छा, आकाङ्क्षा पोखिरहेछु।
देश जर्जर भएको र बेरोजगारी, शैक्षिक कमजोरीका कारण युवाहरू विदेश जानु परेको बताउँदै देशको माया नभएर नभई अवस्था बिग्रिएर असन्तोष, आक्रोश तथा विवश भएर बाहिरिन बाध्य भएको भन्दै चिन्ता व्यक्त गरे।
अब आर्थिक समाचार। रूपन्देहीमा सञ्चालित 19वटा उद्योगहरूले विद्युत काटिएका उद्योगहरूको लाइन पुनः निशर्त जडान गर्न माग गरेका छन्। उनीहरूले थप उद्योगको लाइन नकाट्न र काटिएका उद्योगहरूको विद्युत लाइन तत्काल जडान गर्न दबाव दिएका छन्। उद्योगका लाइन काटिएको सन्दर्भमा शुक्रबारसम्म जडान नगरे आन्दोलन गर्ने उनीहरूले चेतावनी समेत दिएका छन्।
रूपन्देहीका उद्योगीहरूले काटिएको विद्युत लाइन तत्काल जडान गर्न माग गर्दै दबाब दिएका छन्। नेपाल विद्युत प्राधिकरण भैरहवा र नयाँ मिल वितरण केन्द्रलाई ज्ञापनपत्र बुझाउँदै उद्योगीहरूले काटिएको विद्युत लाइन निशर्त जडान गर्न माग गरेका हुन्। बुटवल भैरहवा औद्योगिक करिडोरमा सञ्चालित 19वटा उद्योगहरूले नेपाल विद्युत प्राधिकरण भैरहवा तथा नयाँ मिल वितरण केन्द्रले जबरजस्ती न्यायसम्मत नगरी लाइन काटेको भन्दै आपत्ति जनाएका छन्। ट्रङ्क लाइनको छुट बिलिङ नगरेकाले कानून सम्मत नरहेको भन्दै छुट बिलका विरुद्ध कानुनी बाटो खोज्ने समेत उद्योगीले चेतावनी दिएका छन्। उद्योगीले सञ्चालन भएको उद्योगमा 81 लाइन काटिँदा उद्योगीसँगै मजदुर समेत बिचल्लीमा परेको बताएका छन्। उद्योगीहरूले भोलि शुक्रबारसम्म लाइन नजोडिए उद्योग बन्द गरेर ताला चाबी जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउने चेतावनी दिएका छन्।
यो अवस्थामा चाहिँ 81 चाहिँ लाइन चाहिँ काटियो हैन। यो उद्योगहरूमध्ये अब कोही चाहिँ खाद्यान्नको लाइन काटेको, कोही चाहिँ खाद्यान्नको उद्योग छन्, कोही चाहिँ एक्सपोर्ट गर्ने उद्योगहरू पनि छ। यसले चाहिँ आन्तरिक राजस्वमा पनि धेरै चाहिँ असर गर्ने र त्यहाँका मजदुरहरूको पनि बिचल्ली भइरहेको अवस्था पनि मध्यनजर गरेर माथि चाहिँ के निर्णय हुन्छ त्यसलाई चाहिँ हेर्दै गर्ने र अहिले चाहिँ तत्काल चाहिँ अहिले यो दुईवटा उद्योगको लाइन चाहिँ त्यो चारवटा उद्योगको लाइन चाहिँ तत्काल जडानको लागि पनि हामीले चाहिँ आग्रह गरेका छौँ।
उद्योगीहरूले भैरहवा वितरण केन्द्रले 2074 चैत्र 14मा आफ्नो आन्तरिक लोड भार मिलान गर्ने क्रममा 13वटा उद्योगहरूको कनेक्सन जडान भएदेखि नै लोडसेडिङ खप्दै आएको समेत गुनासो गरेका छन्। उनीहरूले प्राधिकरणले आफैले 13वटा उद्योगहरूको कबोल गरेको 2074 चैतसम्म विद्युत आपूर्ति गर्न प्रयोग भएको भैरहवा पुरानो र न्यू फिडर ट्रङ्क लाइन नभएको यथार्थ र तथ्यलाई ओझेलमा पारी हचुवाको भरमा न्यायसम्मत नरहेको 2072 भदौदेखिको छुट बिल जारी समेत गरिएको गुनासो गरेका छन्।
त्यो त 74बाट पछि चाहिँ उनीहरूलाई फिडर चेन्ज भयो भनेर चाहिँ उनीहरू ट्रङ्क लाइनमा परे। अब त्यसको अर्थ के भने 74 अघिसम्म त्यो ट्रङ्क लाइन फिडरै थिएन, त्यति बेला पनि थिएन। फिडर परिवर्तन गरेकाले उनीहरू चाहिँ ट्रङ्क लाइन पर्न गएको। हामी 6वटा उद्योग त फिडर पनि त्यही हो, कनेक्सन फिडर केही चेन्ज नभएको भने हाम्रो त त्यो ट्रङ्क फिडर नै होइन।
उता नेपाल विद्युत प्राधिकरण भैरहवा वितरण केन्द्रले भने उद्योगीको माग माथिल्लो निकायमा पठाउने र माथिल्लो निकायबाट आएको निर्देशन उद्योगी समक्ष पुर्याउने बताएको छ।
अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले 2024 का लागि आफ्नो वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरू समावेश गरेर वार्षिक तालिका तयार पारिएको बताइएको छ। यो वर्ष राष्ट्रिय टोलीको पुरुष र महिला तथा अन्डर 19 टोलीले झण्डै 3 दर्जन श्रृङ्खला खेल्ने भएका छन्।
नेपालको पुरुष राष्ट्रिय क्रिकेट टोलीले वर्ष 2024मा विश्वकप लिग 2 का 3 श्रृङ्खला खेल्ने भएको छ। जसअनुसार नेदरल्यान्ड्स र नामिबिया फेब्रुअरीमा नेपाल आएर लिग 2 को श्रृङ्खला खेल्नेछ। लिग 2 को पहिलो यो श्रृङ्खला फेब्रुअरी 17बाट सुरु हुनेछ। 2027 को एक दिवसीय विश्वकप क्रिकेटका लागि यो लिग 2 छनौटको आधार रहेको प्रतियोगिता हो। लिग 2 को यो श्रृङ्खला अगाडि क्यानाडा 3 एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्न नेपाल आउनेछ। खेल फेब्रुअरी 10 देखि 14 सम्म हुनेछ। नेपालले लिग 2 को थप 2 खेल विदेशी भूमिमा गएर खेल्नेछ, जसमा सेप्टेम्बरमा क्यानाडामा क्यानाडा र ओमन तथा अक्टोबरमा स्कटल्यान्ड र अमेरिकासँग खेल्नेछ। हरेक लिग 2 को श्रृङ्खला अगाडि ती टोलीसँग द्विपक्षीय श्रृङ्खला पनि खेल्ने क्यानका सचिव पारस खड्काले बताए।
10देखि 14 फेब्रुअरीको बिचमा हामी 3टा ओडिआई खेल्छौँ र त्यसपछि क्यानाडाको टिम लगभग 10 दिन जस्तो नेपालमै प्रशिक्षण पनि गर्नुहुन्छ। त्यो प्रशिक्षणको क्रममा चाहिँ हाम्रो नेपालको ए टिम चाहिँ त्यति बेला नेसनल टिम चाहिँ सिडब्लुसीको साइकलले किर्तिपुरमा म्याचेसहरू खेल्छन् भने ए टिमले चाहिँ मुलपानीमा मिनिमम पनि 3टा ओडिआई प्लस T20I म्याचेसहरू खेल्ने हामीले प्लान बनाएको छौँ।
आयरल्यान्ड ए मार्चमा काठमाडौँ आउनेछ र नेपाल एसँग 5 एक दिवसीय र 3 20-20 श्रृङ्खला खेल्नेछ। अर्को वर्ष नेपालमा टेस्ट टोली पनि आउने सम्भावना रहेको क्यानको दावी छ। नेपालको ए टिम घोषणा गर्दै बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तानसँग मार्च अप्रिलमा सिरिज खेलाउने क्यानले प्रस्ताव पठाइसकेको छ। ए टिममा राष्ट्रिय टिममा पर्न सङ्घर्ष गरिरहेका सिनियर खेलाडी र युवा टिमका खेलाडी समेटिनेछन्।
टिम हामीले अलरेडी सेग्रिगेट गरिसकेका छौँ।
जुन क्यानाडाको पनि टोली यहाँ आउँदैछ, will try and maximize त्यो नम्बर अफ गेम्स ती प्लेयरहरूको लागि, जो कि जस्तै हामी वान डे खेल्दाखेरि टी20को प्लेयरहरूलाई पनि हामी ट्राई गर्छौँ अपर्च्युनिटिजहरू प्रोभाइड गर्नलाई। ए टिम चाहिँ विशुद्ध ए टिम नै बनाउन खोज्नुको कारण के हो भने हामी क्यालेन्डरमा पनि तिनवटा इन्टरनेसनल तिनवटा टुरहरू राखेका छौँ। 24 and 2025 and तपाईँले भने जस्तो यो सायद तिनवटा डिफ्रेन्ट टिम हुन्छ होला। ए टिम अलग्गै, हाम्रो T20I र ओडिआईको टिम अलग्गै हुन्छ।
जनवरी 5 देखि 12 सम्म दक्षिण अफ्रिकामा अन्डर 19 हाई पर्फर्मेन्स क्याम्प, जनवरी 13 देखि फेब्रुअरी 11 सम्म दक्षिण अफ्रिकामा पुरुष अन्डर 19 विश्वकप, फेब्रुअरी 5 देखि मार्च 25 सम्म क्यानाडा विरुद्धको श्रृङ्खला खेल्ने तथा फेब्रुअरीमा मलेसियामा एसिसी महिला प्रिमियर कप खेल्ने उल्लेख छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाल र भारतबीच 4वटा सम्झौता, 10,000 मेगावाट विद्युत निर्यातको बाटो खुल्यो, कार्यान्वयन चुनौतीपूर्ण। जयशंकरको भेटवार्ता कूटनीति र राजनीतिमा केन्द्रित।
राष्ट्रिय सभामा एमालेलाई भाग दिन खोज्दा गठबन्धन फुटको संघारमा ओलीलाई खुसी बनाउने प्रचण्डको रणनीतिमा शेखर र माधवको कडा आपत्ति, साना दल पनि रुष्ट।
डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवादले लियो उग्र रूप। काटिएको लाइन निशर्त जडान गर्न उद्योगीको अल्टिमेटम, कानून विपरीत दबाब नदिन प्राधिकरणलाई चेतावनी। र सन् 2024 का लागि क्यानको वार्षिक क्यालेन्डर सार्वजनिक। पुरुष क्रिकेट टोलीले विश्वकप लिग 2 का 3 श्रृङ्खला खेल्ने नेपालको ए टिम घोषणा गरियो।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।